हरे कृष्ण। हजुरमाझ म 16औं दिन हिजोको लीलालाई कन्टिन्यू गर्नलाई प्रस्तुत भइसकेको छु। हिजोको लीलालाई म निरन्तरता दिनेछु र त्योभन्दा अगाडि हामी भगवान् श्रीकृष्णलाई प्रार्थना गरौँ कि म चाहिँ उहाँको लीला भन्न योग्य छैन, तैपनि उहाँले मलाई कृपा गर्नुहोस् भनेर प्रार्थना गरेर हामी 16औं दिन उहाँको लीला, अस्तिको लीला, 15औं दिनको लीलालाई कन्टिन्यू गर्नेछ। त कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। हिजोको लीलामा चाहिँ म कहाँसम्म पुगेको थिएँ? पुतनाले चाहिँ सबैलाई, सबै राक्षसहरूलाई, सबै बच्चाहरू जुन चाहिँ एक हप्ताभित्रमा जन्मिएका थिए सबैलाई उठाएर उठाउँदै मार्दै गर्ने क्रम जारी थियो र त्यो क्रममा जारी भयो भयो भयो, तर भगवान् श्रीकृष्णलाई उनले उठाउन पाइनन्। भगवान् श्रीकृष्णलाई उहाँले मार्न त पाइनन्, भगवान् श्रीकृष्ण भगवान् हुनुहुन्छ, उहाँलाई मार्ने कुरा आएन, तर पनि उठाएनन्। र एकचोटि चाहिँ उनीले चाहिँ के सुनिन् भन्दा गोकुलमा चाहिँ उनी चाहिँ राक्षस फेरि धारा गरेर आइनन्, सुनिन्, के सुनिन्, एउटा तिमीलाई अद्भुत बालक जन्मेको छ यशोदा माताकोमा, एकदम सुन्दर, कति सुन्दर बालक छ भने गाउँका बासिन्दाहरूले चर्चा गरिरहेको उनले सुने। यसले अद्भुत बालक छ यो चाहिँ, होइन, अद्भुत अद्भुत एकदम अद्भुत छ, उनको मनमोहक छ, उनको शरीर एकदम, उनको मुखमण्डल एकदम मनमोहक छ, उनलाई हेरिरहँ जस्तो लाग्छ, कति एकदमै अद्भुत बालक जन्मेको छ भनेर चर्चा गर्दै गरेको उनले सुने। र त्यसपछि पुतनाले चाहिँ एउटा राक्षसको भेषमा गयो भने त सबैजना डराउँछन्, एउटा एकदम परम सुन्दरी हुन्छ नि, परम सुन्दरीको रूपमा एकदम उनले चाहिँ शरीर धारण गरिन्, होइन। जुन चाहिँ त्यसलाई के भनिन्छ भन्दा त्यो चाहिँ तपाईँको सजावटी देखावटी भक्तको रूपमा पनि उनलाई लिन सकिन्छ। भक्तहरू एकदम हेर्दाखेरि एकदम एकदम भक्त चाहिँ एकदम राम्रो रूपमा तिलक एकदम राम्रोसँग धारण गरेको, कुर्ता धारण गरेको रूपमा देखिन सक्छ, तर उसको भित्रको गुण पुतना जस्तो नै हुनसक्छ भन्ने कुरा चाहिँ हामीले व्यक्ति विशेष भक्त हेरेर हामीले चिन्ने हुनु पर्दैन, तर सजावटी भक्तहरू हुने गर्दछन् कति समाजमा भन्ने कुरा चाहिँ प्रभुपादले यो लीलाको चाहिँ रिफरेन्समा यसरी दिने भन्ने गर्नुहुन्थ्यो। र त्यसै क्रममा हजुरमा चाहिँ अब उनले लीलाको रूपमा धारण त गरिन्, त्यसपछि के हुन्छ त्यसको लीला चाहिँ हामी भोलि प्रस्तुत गर्नेछौँ। हरे कृष्ण।